नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। संविधान संशोधनका लागि बहसपत्र तयारी समितिले थाल्यो प्रारम्भिक काम। फरक दलका फरक फरक धारणा, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्यायपालिकाको पुनर्संरचनामा प्रश्नै प्रश्न। बुद्ध जन्मस्थल लुम्बिनीमा विद्युतीय बस चलाउने प्रयास असफल। थन्काइए फेरि गौतम बुद्ध विमानस्थलमा। प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्देशसँगै पनि गरेन काम। सरकारले बढायो सार्वजनिक यातायातको भाडा। बस जीपमा 16%, मालवाहक सवारीको भाडा पनि पहाडमा 21 र तराईमा 15%ले वृद्धि। इरान अमेरिका युद्ध विराम, तर लेबनानमा इजरायलको आक्रमण जारी। हिजबुल्लाह विरुद्ध कारबाही नरोकिएको दावी, हजारौं प्रभावित। र दाङमा मुख्यमन्त्री कप भलिबल प्रतियोगिता सुरु। लुम्बिनीका 12 जिल्लाकै खेलाडी सहभागी। खेल पर्यटन प्रवर्धनमा सरकारको जोड। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब समाचार विस्तारमा। नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको सम्झनामा आज विभिन्न कार्यक्रमको आयोजना गरी जनआन्दोलन दिवस मनाइँदैछ। एक रिपोर्ट।
नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको सम्झनामा आज विभिन्न कार्यक्रम गरी जनआन्दोलन दिवस मनाइँदैछ। विक्रम सम्वत 2046 चैत्र 26 गते 30 वर्षीय पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्र पुनर्स्थापना भएको सम्झनामा आज दिवस मनाउन लागि हो। विक्रम सम्वत 2017 पुस 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थाको अन्त्य 2046 चैत्र 26 गते भएको थियो। नेपाली कंग्रेसको नेतृत्वमा वाम मोर्चा सहित भएको संयुक्त जनआन्दोलनपछि 30 वर्षे पञ्चायती व्यवस्था अन्त्य भएको थियो। सोही दिनदेखि नेपालमा बहुदलीय शासन व्यवस्था पुनर्स्थापना भएको हो। कंग्रेस नेता गणेशमान सिंहको नेतृत्वमा भएको जनआन्दोलन 50 दिनसम्म चलेको थियो। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको दिनको अवसर पारी 2046 फागुन 7 गतेदेखि जनआन्दोलन सुरु भएको थियो। तत्कालीन राजा वीरेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै 26 गते बहुदलीय व्यवस्था पुनर्स्थापनाको घोषणा गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
संविधान संशोधनका लागि बहसपत्र तयारी समितिले प्रारम्भिक काम थालेको छ। फरक दलका फरक फरक धारणा आएका छन्। शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्यायपालिकाको पुनर्संरचनामा प्रश्नै प्रश्न उठेको छ। एक रिपोर्ट। संविधान संशोधन बहसपत्र तयार गर्न बनेको कार्यदलको पहिलो बैठक बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्यो। छलफलमा 60 दिनभित्र कार्यदेश निर्माणदेखि दलको पोजिसन क्लियर गर्ने सम्ममा छलफल भएको छ। बुधबारको बैठकमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायपालिकाको पुनर्संरचना, संवैधानिक परिषदको संरचना, अख्तियारको प्रभावकारिता, तीन तहका सरकार रहेका अनुसूची फेरबदलदेखि स्थानीय तह दलविहीन समन्वय खारेजसम्मका विषय उठेका छन्। बैठकमा कुन विषयमा प्रवेश गर्ने, कस्ता विषयमा प्रवेश गर्ने, सबै संसदमा भएका र नभएका दलसँग सुझाव संकलन गर्ने, सहमत भएका विषयहरू सहमतिकै आधारमा अगाडि बढ्ने र नभए विषयमा थप छलफल थाल्नेमा कार्यदल पुगेको छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपा लगायतका दलहरूले सरकारले स्पष्ट रूपमा संविधानमा संशोधन गर्न चाहेको विषय सूची ल्याएर आउन प्रस्ताव गरेको छ। तर सरकार पक्षले भने सबैले आफ्ना विषय लिएर आउने विषयमा फोकस गरेको थियो। सरकारले सूची लिएर आउँदा दलहरूले ल्याउने विषय र दायरा संकुचन हुने हुँदा सबैका अडान र विषय राख्ने र सहमति खोज्ने प्रस्ताव गरेको थियो। प्रतिनिधि सभाको दोस्रो ठूलो र राष्ट्रिय सभाको पहिलो ठूलो नेपाली कंग्रेस भने कार्यदलका विषयमा असन्तुष्ट छ। उसले संविधान संशोधनका विषयमा बहस गर्न कुनै सर्वोच्च अदालतका पूर्व न्यायाधीश सरहको नेतृत्वमा आयोग नै बनाउने अपेक्षा गरेको थियो। अहिले बनाएको कार्यदल रासोपाको जस्तो भएकाले त्यसमा सहभागी भएन। यता कंग्रेसले संविधान संशोधन पूर्व व्यापक छलफल र सहमति आवश्यक रहेको भन्दै सरकारको पहललाई स्वागत गर्दै शर्तहरू अघि सारेको छ। कार्यदलको क्षेत्राधिकार, सीमा र भूमिकाबारे स्पष्ट उल्लेख नगरिएको हुँदा कार्यदलको विधि र कार्यक्षेत्रका सन्दर्भमा हामी स्पष्ट हुन भनेको छ। नेपाल सरकारले संविधान संशोधन बहसपत्र तयार गर्नुको सान्दर्भिकता, यसको विधि, क्षेत्राधिकार र सीमा, यसले हासिल गर्न खोजेको राजनीतिक र संवैधानिक लक्ष्य र संविधानका आधारभूत विषयवस्तु एवं संशोधनका प्रावधानहरूका बारेमा आफ्नो प्रारम्भिक धारणा सार्वजनिक गरी स्पष्ट हुन सकेमा संविधान संशोधन जस्तो संवेदनशील विषयमा बहसपत्र तयार गर्ने कार्यदलमा पार्टीको सहभागिता हुने भनेको छ। संविधान संशोधनको बहसमा संघीय संसदमा प्रतिनिधित्व गर्ने बाहेकका राजनीतिक दलहरूसँगको सम्बन्ध एवं समन्वयका विषयमा समेत वर्तमान सरकारले स्पष्ट आग्रह गरेको छ। संविधान निर्माणका महत्वपूर्ण सरोकारवाला पक्ष मधेसी, आदिवासी, जनजाति, थारू, दलित, अल्पसंख्यक लगायत पहिचानका लागि आन्दोलनरत समुदाय र क्षेत्रलाई प्रक्रियामा जोड्न सरकारले के आधार लिएको छ र संविधान कार्यान्वयनसँग जोडिएका प्रदेश र स्थानीय सरकारको सहभागिताको विषयमा सरकारको धारणा के छ, स्पष्ट हुनुपर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालस्थित विभिन्न कूटनीतिक नियोगको राजदूत तथा प्रमुखहरूलाई उहाँहरूले प्रतिनिधित्व गर्ने मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन आफ्नो सरकार उत्सुक रहेको बताउनु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपालस्थित विभिन्न कूटनीतिक नियोगका राजदूत तथा प्रमुखहरूलाई उहाँहरूले प्रतिनिधित्व गर्ने मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन आफ्नो सरकार उत्सुक रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार आयोजित सामूहिक शिष्टाचार भेटका अवसरमा प्रधानमन्त्री शाहले नेपाल सरकार सबै देशहरूसँगको सम्बन्धलाई उच्च महत्त्व दिने विश्वास गर्ने र पारस्परिक लाभमा आधारित साझेदारी सुदृढ गर्ने प्रतिबद्धता रहेको उल्लेख गर्नुभयो। नेपाल सन्तुलित र व्यावहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको छ। हाम्रो बाह्य सम्बन्ध साझा समृद्धिको लक्ष्यद्वारा निर्देशित छ, उहाँले भन्नुभयो। नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग प्रदान गर्नुभएकोमा हामी सबै साझेदार तथा मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। प्रधानमन्त्री शाहले विश्वमा जारी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पर्ने भएकोले शान्ति साझा प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो। उहाँले थप भन्नुभयो, चलिरहेको यी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकोले शान्ति हाम्रो साझा प्राथमिकता रहनुपर्छ। यसमा हामी सबै सहमत छौँ भन्ने विश्वास लिएको छु र यस दिशामा सामूहिक प्रयासको अपेक्षा गर्दछु। यहाँ उपस्थित सबै मित्रहरूलाई नेपालको निरन्तर मित्रता र सहयोगका लागि धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री शाहले नेपाल सरकार लगानीका लागि अनुकूल वातावरण निर्माण गर्ने, उद्यमशीलतालाई प्रोत्साहन गर्न तथा दिगो विकासलाई समर्थन गर्न प्रतिबद्धता रहेको बताउनुभयो। यस्तै उहाँले राष्ट्रिय हित अनुकूल हुने गरी नेपाललाई क्षेत्रीय तथा बौद्धिक आर्थिक संरचनामा अझ मजबुत रूपमा समेट्ने लक्ष्य राखिएको समेत उल्लेख गर्नुभयो। नयाँ सरकार हुनु भनेको निरन्तरताबाट विच्छेद हुनु होइन। हामी राजनीतिक स्थायित्व कायम राख्न तथा नीतिगत दिशालाई स्थिर र पूर्वानुमान योग्य बनाइराख्न दृढ प्रतिबद्धता छौँ, प्रधानमन्त्री शाहले भन्नुभयो। उहाँले विकास, व्यापार, लगानी, जलवायु कार्य तथा जनस्तरको सम्बन्ध जस्ता विभिन्न क्षेत्रमा सहकार्य अघि बढाउन सरकार इच्छुक रहेको जानकारी दिनुभयो। यसैगरी विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा र हित सरकारको प्राथमिकतामा रहेको विषयमा उहाँले जोड दिनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनीमा विद्युतीय बस चलाउने प्रयास असफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्देशनमा चलेको बस फेरि गौतम बुद्ध विमानस्थलमा थन्किएको छ। एक रिपोर्ट।
उड्डयन मन्त्रालयको पत्रपछि गत बुधबारदेखि दुईवटा रूटमा सेवा सुरु गरिएको भए पनि 24 घण्टा नबित्दै बसहरू पुनः थन्किने अवस्थामा पुगेका छन्। सेवा सुरु भएको भोलिपल्ट नै ती बसहरू लुम्बिनी विकास कोष परिसरबाट हटाएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएर राखिएका छन्। विमानस्थलबाट सटल सेवा सञ्चालन गर्ने उद्देश्य रहेको बताइए पनि यस सम्बन्धी स्पष्ट योजना सार्वजनिक नभएकाले पुनः व्यवस्थापन र निर्णय प्रक्रियामाथि प्रश्न उठेको छ। विमानस्थलका महाशाखा प्रमुख मुरारी प्रसाद पौडेलका अनुसार मन्त्रालयको निर्देशन अनुसार बसहरू स्थानान्तरण गरिएको हो। विमानस्थलबाट सटल सेवा सञ्चालन गर्ने योजना भए पनि विस्तृत कार्ययोजना सार्वजनिक भएको छैन। बसहरूको अवस्था कमजोर रहेको बताउँदै उहाँले लामो समय प्रयोगविहीन रहँदा धेरैमा क्षति पुगेको र अधिकांशलाई मर्मत आवश्यक रहेको बताउनुभयो। हाल 3वटा मात्रै सञ्चालन योग्य रहेका छन्, उहाँले भन्नुभयो।
सायद अब मन्त्रालयको चाहिँ नै निर्णय हो, मन्त्रालयको निर्णय अनुसारै हामीले चाहिँ निर्देशन भए अनुसार, आदेश भए अनुसार उतैबाट पनि सरहरू आउनुभयो। सरहरू आइसकेपछि त्यो बसलाई चाहिँ अब एयरपोर्टमा राखिदिनु पर्यो, लगिदिनु पर्यो भन्ने चाहिँ निर्देशन आइसकेपछि हामीले चाहिँ त्यसलाई लुम्बिनीबाट एयरपोर्टमा अहिले चाहिँ सुरक्षित रूपमा चाहिँ राखेको अवस्था हो। अब जहाँसम्म सञ्चालनको विषय छ, सञ्चालनको लागि पनि मन्त्रालयबाट चाहिँ अब निर्देशन प्राप्त हुन साथ अथवा चाहिँ माथिल्लो निकायबाट निर्देशन प्राप्त हुनुहुन्छ भए अनुसार हामी त्यही अनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठले बस सञ्चालनको मोडालिटी अझै तय नभएको बताउनुभयो। उहाँले बसहरू विमानस्थल पठाउने निर्णय भए पनि सञ्चालन ढाँचा स्पष्ट नभएको जानकारी दिनुभयो। 2-3वटा गाडीमा ब्याट्री समस्या छ, 3वटा चल्न सक्दैन भने 1-2वटा मात्रै चलेका छन्, उहाँले भन्नुभयो।
मोडालिटी छलफल भएको छैन, एकचोटि निर्णय भएको थियो त्यहाँ पठाउने भन्ने।
हजुर।
यो चाहिँ दुई तिनवटा गाडी त ब्याट्रीको समस्या छ, ब्याट्रीको उसमा छ, त्यसको मोडालिटी फाइनल भएको छैन, त्यो भएर मैले केही भन्नै सक्दिनँ क्या अहिले।
हजुर। हजुर हजुर।
अब यो बोर्ड मिटिङ बस्छ होइन, बोर्ड मिटिङ बसेपछि बोर्ड मिटिङबाट त्यो फाइनल होला म्याम, अनि त्यस पछाडि मात्रै हजुरसँग कुराकानी गर्न सक्छु।
त्यही पनि खास। हजुर। त्यही त, अनि अहिले एयरपोर्ट लगेर राखेको छ, के छ एयरपोर्टमै?
हो, अब अहिले चाहिँ होइन, एउटा निर्णय भएको थियो त्यहाँ पठाउने भन्ने, त्यो निर्णय अनुसार पठाएको हो। त्यसको विषयमा छलफल गर्ने, अहिले त्यहाँ राख्ने, त्यहाँ लिएर जाने, त्यो चल्ने जति गाडी त्यहाँ लिएर जाने भन्ने हो।
हजुर हजुर।
तिनवटा त चल्दैन, दुईवटा चलेको छ।
हजुर हजुर।
त्यसको मोडालिटी अब एक दुई दिनमा फाइनल हुन्छ म्याम। हामी त यस्तो हो नि, नेपाल सरकारको निर्णय मान्ने हो होइन, नेपाल सरकारको निर्णयले उहाँहरूले यसो गर भन्यो भने गर्ने हो, यसो गर भन्यो भने गर्ने हो, नेपाल सरकारको निर्णय मान्ने हो।
हजुर हजुर। हजुर हजुर।
अहिले चाहिँ त्यसको फाइनल भएको छैन, फाइनल भएपछि हजुरलाई भन्छु।
मान्य। अझै फाइनल भएको के छ? फाइनल कहिले होला, केही थाहा छ हजुरलाई?
कार्यविधि बनाउनु पर्ने छ म्याम, कार्यविधि बनाउने होइन, अनि कार्यविधि बनाइसकेपछि सञ्चालनको मोडालिटी थाहा हुन्छ नि त कसरी गर्ने भन्ने।
ए हजुर हजुर। हजुर। ए हजुर हजुर।
अनि त्यस पछाडि यसकै लागि बसिरहेको छु म्याम म काठमाडौँ।
ए हजुर।
अनि यहाँ मन्त्रीज्यूसँग चाहिँ त्यही विषय फाइनल गर्ने, अनि त्यसपछि हजुरसँग सेयर गर्नु।
यसैगरी जिन्सी शाखा प्रमुख नवराज अधिकारीका अनुसार गाडीहरूको प्रयोग र सञ्चालनबारे निर्णय अझै प्रक्रियामै छ। विमानस्थल लगिएका बसहरू बाहेक अन्य साना 4-5वटा गाडी बिग्रिएका छन्, केही परिसरमै थन्किएका छन्, उहाँले भन्नुभयो।
अब अहिले तत्काललाई केही नगर्नु, सल्लाह गरेर मात्रै गर्नु भन्ने भएर त्यति पेन्डिङ अवस्थामा छ कि जस्तो लाग्छ मलाई।
हजुर।
नत्र हामीले त चलायो भने चलाउने, नचलाए नचलाउने हो हाम्रो अवस्था होइन।
ए हजुर।
सरकारबाटै बुझ्नुपर्छ यो कुरो त। अब
भनेपछि आधिकारिक हजुरहरूलाई पनि थाहा भएन।
भएन भएन।
अनि सानो गाडीहरू चाहिँ के भयो अहिले चाहिँ? दुईवटा,
सानो गाडी त त्यत्तिकै छ, त्यसलाई प्रक्रियामै लाने भनेर अहिलेसम्म त्यसको बारेमा डिसिजन केही भएन।
मैले चाहिँ दुईवटा मात्रै देखेँ त्यहाँ, अनि अरू चाहिँ कता छ भन्नु।
ए होइन, सबै यसो अहिले कस्तो बिग्रिरहेको त्यत्तिकै राख्दा बिग्रिँदैन रहेछ। हाम्रो यस्तो अफिसरहरूले अब चारवटा गाडी बिग्रेकै छन् 14वटा मध्ये 4-5वटा अझ, अनि अरू त्यही बिहारी गाडी बनिनै छन्।
हजुर हजुर।
अनि अहिले जति चलेको छ चालु अवस्थामा त्यतिकै राख्नुभन्दा कार्यालयले सर आफ्नै हिसाबले बिहान 25 चलिरहेको चलाएको।
ए जे होस्, सामान्य हिसाबले चाहिँ एक दुईवटा चाहिँ चलेको छ, अरू सबै थन्किया छ।
एसियाली विकास बैंकको करिब 29 करोड़ रूपियाँ अनुदानमा खरिद गरिएको यी सवारी मध्ये ठूलो हिस्सा प्रयोगविहीन बनेको छ। हाल सबै बसहरू विमानस्थलमै राखिएका छन् भने स्पष्ट नीति र व्यवस्थापन अभावले सेवा पुनः अनिश्चित
बनेका छन्। बुटवल टुडे टिभीका लागि प्रेरणा नेपाली, भैरहवा।
उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पछिल्लो समय अंश सम्बन्धी मुद्दा दर्ता गराउने क्रम बढेको छ। एक रिपोर्ट।
करिब 5 वर्षदेखि अलपत्र अवस्थामा थन्किएका विद्युतीय बसहरू सञ्चालनमा ल्याउने।
उच्च अदालत तुलसीपुर बुटवल इजलासमा अंश सम्बन्धी मुद्दा मात्र होइन, जबरजस्ती करणी र लागु औषध सम्बन्धी मुद्दाहरू पनि धेरै दर्ता भएका छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले पछिल्ला वर्षहरूमा मुद्दाको चाप घटाउन फर्चोटको दरलाई पनि बढाउँदै लगेको छ। तर पनि यस्ता मुद्दाहरू दर्तामा कुनै कमी आएको छैन। अघिल्लो 2 वर्षदेखि जिम्मेवारी सरी आएका 671 मुद्दा सहित आर्थिक वर्ष 2082 को चैत्र 24 गतेसम्म 2138 नयाँ मुद्दा दर्ता भई कुल 2809 मुद्दा अहिले अदालतमा छन्। तीमध्ये 1452 मुद्दा फर्चोट हुँदा 51.69% प्रगति देखिएको छ। तर अझै 1397 मुद्दा विचाराधीन छन्। तीमध्ये अंश सम्बन्धी 239, लिखित 208, लागु औषध 110, जबरजस्ती करणी 54, सवारी ज्यान 78 र जग्गा किचलो 58 रहेका छन्।
नमस्कार, म अमित अदालत बुटवल रजिस्ट्रार र सम्मको मुद्दा फर्सोटको अवस्था चाहिँ हाम्रो अदालतमा कस्तो छ भनेर भन्नुपर्दा चाहिँ यो आर्थिक वर्षमा जिम्मेवारी सरी आएको 671 थियो भने नयाँ दर्ता चाहिँ 2138वटा मुद्दा दर्ता भएकोमा जम्मा लगत त्यो हिसाबले 2809 भएकोमा भनेको त्यो मुद्दाको दर्ता चाहिँ 2809 भएकोमा फर्सोट अथवा मुद्दा छिनिएको चाहिँ कतिवटा छ भन्दा हालसम्मको आजसम्मको चाहिँ 24 गतेसम्मको हेर्दा चाहिँ 1492 गरेर फर्सोट पर्सेन्ट चाहिँ 52% मुद्दा चाहिँ हामीले फर्सोट गर्न सकेका छौँ। र अब हाल चालु मुद्दा चाहिँ 1357वटा मुद्दा चाहिँ हाम्रो अहिले चालु मुद्दा छ। र त्यो चालु मुद्दा अन्तर्गतमा चाहिँ देवानी मुद्दामा अंश सम्बन्धी मुद्दा 239वटा छ, त्यसकारण लिखत सम्बन्धी 208वटा, जग्गा खिचोला सम्बन्धी 58, सवारी ज्यान फौजदारीमा 78, लागु औषध सम्बन्धीमा 110 र रिटमा चाहिँ उत्प्रेषण र निषेधाज्ञा गरेर र धेरैजसो क्याटेगोरीको मुद्दामा चाहिँ यी देवानीको 820वटा मुद्दाहरू चाहिँ फरक फरक थियो। र सबभन्दा उल्लेखनीय पक्ष भनेको चाहिँ यस अदालतको भनेको चाहिँ 2 वर्ष नागेको कुनै पनि मुद्दा बाँकी छैन र 18 महिना नागेको मुद्दा चाहिँ जम्मा हालसम्म 7वटा फर्सोट हुन बाँकी छ चालुभित्रमा। र यो मिसिल अब जुन भदौ भाद्र 24 गतेको जुन आन्दोलन थियो त्यो आन्दोलनको कारण चाहिँ यहाँ पनि लगभग करिब 420वटा जति मिसिलहरू नष्ट भएको थियो, 40 चालु मिसिल र अर्को अभिलेखको मिसिल चाहिँ 20,000 करिब मिसिलहरू नष्ट भएकोमा हालसम्म चालु मिसिलमा चाहिँ हामीले सबै नै प्राप्ति गरेको अवस्था छ। र त्यो अन्तर्गतमा चाहिँ सबै नै भनौँ पूर्ण रूपमा हामी पहिला अदालत भाद्र 23 को अवस्थाबाट कस्तो थियो मुद्दाको अवस्था हेरेर त्यो अनुसारले र इजलास पनि हामीले अहिले 4वटा इजलासहरू चलाइरहेका छौँ। हाम्रो 6वटा 5वटा इजलास चलाउन सक्ने तर हलमा हामीले हालसम्म चाहिँ 5वटा इजलास चाहिँ चलाएका छौँ। त्यसमा एउटा चाहिँ हलमा एउटा टेम्पोररी व्यवस्थापन गरेर इजलास कायम गर्छ र त्यसको पनि हामीले इजलास निर्माणको काम चाहिँ अहिले सुरु भइरहेको छ। र समग्रमा चाहिँ हाम्रो सेवा प्रवाहको अवस्था राम्रो छ। अब 9 बजेदेखि हामी सेवा प्रवाह गरेर 9:30 बजे कज लिस्ट गरेर 10 बजेदेखि त अहिले हिजोदेखिको चाहिँ हामी 10 बजे नै इजलास बस्न सुरु गरिसकेको अवस्था छ।
अंश सम्बन्धी मुद्दाहरूले परिवारभित्रको विखण्डन देखाउँछ भने जबरजस्ती करणीका घटनाले समाजमा बदलिदो असुरक्षा र लैङ्गिक हिंसाको चित्रण गर्दछ। त्यस्तै लागु औषध सम्बन्धी मुद्दाहरूले युवा पुस्तामा फैलदै गएको दुर्व्यसनीको खतरालाई उजागर गर्दछ। यी तीनै प्रकारका मुद्दा फरक देखिए पनि जड एउटै छ: सामाजिक चेतनाको कमी, संवादको अभाव र नियन्त्रण संयन्त्रको कमजोरी। उच्च अदालत तुलसीपुर बुटवल इजलासका प्रमुख वासुदेव आचार्यले जुनसुकै अवस्थामा पनि न्याय मर्न दिनु हुँदैन भन्ने मान्यताका साथ सन्तुलित रूपमा काम गरेको बताउनुभयो।
अगाडि बढिसकेका छौँ। हामी पुरानै लयमा हामी फर्किसकेका छौँ। हाम्रो भवन जल्यो, हाम्रो मिसिल जले, हाम्रा चाहिँ धेरै कुरा नष्ट भए तापनि चाहिँ पक्षले न्याय पाउने कुरामा चाहिँ हामीले कुनै दिन पनि हामीले अदालत बन्द गरेनौँ। सधैँ हामी अदालत खोल्यौँ, सधैँ पीडितको पक्षमा हामीले न्याय प्रदान गर्ने कोसिस पनि गऱ्यौँ र प्रतिबद्धता पनि जाहेर गऱ्यौँ र निरन्तर त्यसमा लागि पनि रहेका छौँ। अब पछिल्लो समयमा भन्नुपर्दा हामीले जस्तै भिडियो कन्फरेन्सिङको कुरा पनि हामीले अहिले चाहिँ तत्काल चाहिँ हामीले यदि कोही आउन सक्नुहुन्न भने पनि भिडियो कन्फरेन्सबाट हामीले चाहिँ बहस, बयान, वक्पत्र गराउने प्रयास को थालनी पनि गरिसकेका छौँ। हामीले क्षतिपूर्ति सहितको न्यायको लागि हामीले क्षतिपूर्ति जस्तै पीडितलाई तत्काल क्षतिपूर्ति दिने कुराहरूको पनि आदेश गरेर हामी त्यसलाई क्षतिपूर्ति दिलाउनेतर्फ पनि हामी अग्रसर भएका छौँ। हामीले कति छिटो चाहिँ अब हामी कहाँ पुरानो मुद्दा छैन, हामी कहाँ नयाँ मुद्दाहरू मात्रै छन्, हामी कहाँ एक वर्ष काटेका मुद्दा पनि छैनन्। यसको अर्थमा बुटवल उच्च अदालत चाहिँ अगाडि मुद्दा फर्सोटमा सबभन्दा अगाडि छ। बिचको समयमा केही समय ढिला भए तापनि हामी निरन्तर अगाडि लाएर चाहिँ मुद्दा फर्सोट गरिरहेका छौँ। सेवा कार्यालय जुन यो चाहिँ
परिवारभित्रको विवाद समाधानका वैकल्पिक उपाय कमजोर छ। महिलामाथि हिंसा अझै नियन्त्रणमा आएको छैन। युवा पुस्तामा लागु औषधको पहुँच खतरनाक रूपमा बढिरहेको छ। अदालतमा बढेका यी मुद्दाहरूले यस्तै विषय संकेत गर्दछन्। यदि यी समस्या समयमै सम्बोधन गरिएन भने अदालतको चाप मात्र होइन, समाजको संरचना नै कमजोर बन्न पनि सक्छ। अदालतले न्याय दिन्छ, तर समाजले समस्या जन्माउँछ र समाधान पनि समाजमै खोज्नु पर्दछ। अंश जबरजस्ती करणी, लागु औषधको बढ्ता मुद्दाहरूबाट अब केवल न्याय होइन, सचेतना, रोकथाम।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। सरकारले बढायो सार्वजनिक यातायातको भाडा। बस जीपमा 16%, मालवाहक सवारीको भाडा पनि पहाडमा 21 र तराईमा 15%ले वृद्धि। इरान अमेरिका युद्ध विराम, तर लेबनानमा इजरायलको आक्रमण जारी। हिजबुल्लाह विरुद्ध कारबाही नरोकिएको दावी, हजारौं प्रभावित। र दाङमा मुख्यमन्त्री कप भलिबल प्रतियोगिता सुरु। लुम्बिनीका 12 जिल्लाका खेलाडी सहभागी। खेल पर्यटन प्रवर्धनमा सरकारको जोड।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। सरकारले सार्वजनिक यातायात तथा ढुवानीका साधनको भाडामा वृद्धि गर्ने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले मन्त्रालयको सैद्धान्तिक सहमतिपछि नयाँ भाडा दर कायम गर्ने तयारी गरेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार सार्वजनिक यातायातको भाडा 16.71%ले वृद्धि गरिएको छ। यस्तै मालवाहक सवारी साधनको भाडामा पनि उल्लेख्य वृद्धि भएको छ। एक रिपोर्ट।
सरकारले सार्वजनिक यातायात तथा ढुवानीका साधनको भाडामा वृद्धि गर्ने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले मन्त्रालयको सैद्धान्तिक सहमतिपछि नयाँ भाडा दर कायम गर्ने तयारी गरेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार सार्वजनिक यातायातको भाडा 16.71%ले वृद्धि गरिएको छ। यस्तै मालवाहक सवारी साधनको भाडामा पनि उल्लेख्य वृद्धि भएको छ। पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारी भाडा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75% बढाइएको छ। यातायात व्यवस्था विभागका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा वृद्धिका लागि सैद्धान्तिक स्वीकृति दिइसकेको छ। विभागले केही समयभित्रै आफ्नो आधिकारिक वेबसाइट मार्फत नयाँ भाडादरको विस्तृत विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य भएको वृद्धि र अन्य प्राविधिक कारण देखाउँदै यातायात व्यवसायीहरूले लामो समयदेखि भाडा समायोजनको माग गर्दै आएका थिए। नयाँ भाडादर कार्यान्वयनमा आएसँगै सर्वसाधारणको दैनिकी यात्रा र उपभोग्य वस्तुको मूल्यमा समेत प्रभाव पर्न सक्ने देखिएको छ। बुटवल टुडे टिभीको लागि विशेष रिपोर्ट।
बुटवलको थोक बजारमा बेच्न राखिएको हरियो बोडीमा अत्यधिक मात्रामा विषादी प्रयोग गरिएको भेटिएको छ। बुटवल कृषि उपज थोक बजार केन्द्रमा हिजो बिहानै आएको हरियो तरकारी तथा फलफुलको नमुना संकलन गरी परीक्षण गर्दा चितवनबाट ल्याइएको बोडीमा अत्यधिक मात्रामा विषादी भेटिएको हो। एक रिपोर्ट।
बुटवलको थोक बजारमा बेच्न राखिएको हरियो बोडीमा अत्याधिक मात्रामा विषादी प्रयोग गरेको भेटिएको छ। बुटवल कृषि उपज थोक बजार केन्द्रमा बुधबार बिहानै आएका हरियो तरकारी तथा फलफुलको नमुना सङ्कलन गरी परीक्षण गर्दा चितवनबाट ल्याइएको बोडीमा अत्याधिक मात्रामा विषादी प्रयोग भएको पाइएको हो। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ बुटवलले थोक बजारमा हरियो बोडीको नमुना परीक्षण गर्दा अत्याधिक मात्रामा विषादी भेटिएपछि नष्ट गरेको छ। बुटवल उपमहानगरपालिकासँग समन्वय गर्दै विषादीयुक्त 120 केजी बोडीलाई डम्पिङ साइटमा लगेर नष्ट गरिएको हो। हरेक दिन थोक बजारमा आउने तरकारी तथा फलफुलको बिहानै विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाले नमुना सङ्कलन गरी परीक्षण गर्दै आएको छ। परीक्षण गर्दा चितवनबाट आएको हरियो बोडीमा विषादीको मात्रा अत्याधिक पाइएपछि नष्ट गरिएको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ बुटवलका नायब प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिनुभयो।
विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवल शाखामा चाहिँ नायब प्राविधिक सहायकको रूपमा काम गरिरहेको छु। आज चाहिँ यो उत्पादित क्षेत्र चितवनदेखि तनेबढी हाम्रो बुटवल कृषि उपज थोक बजारमा आइसकेको थियो। त्यहाँ दैनिकी जसो सधैँ जसो परीक्षण हुन्छ। सधैँ परीक्षण गर्ने क्रममा आज पनि परीक्षण गर्दा तने बढीमा अर्गानोफस्फेट समूहको विषादी चाहिँ 97.067% भेटिएको छ। यो इनिबिट पर्सेन्टेज मात्र हो, 97.067 भनेको। जस्तो इनिबिट पर्सेन्टेज भनेको रुकावट प्रतिशत भन्छ, यो भनेको ठ्याक्कै विषादी यति हो भन्ने चाहिँ होइन। जस्तो हाम्रो शरीरमा इन्जाइम उत्पादन हुन्छ, त्यो इन्जाइमलाई चाहिँ यति प्रतिशत रुकावट गर्छ भन्ने कुरा हो यो चाहिँ। यसको मापदण्ड यस्तो छ, 0 देखि 35% सम्म चाहिँ हाम्रो उपभोग योग्य हुन्छ। 35 देखि 45% सम्म चाहिँ त्यो आयो भने चाहिँ हामी 2-3 दिन क्वारेन्टाइन गर्छौँ, फेरि पुनः चेक गरेपछि त्यो उपभोग योग्य भयो भने चाहिँ उपभोग योग्य गर्छौँ, अनि 45 देखि माथि आयो भने चाहिँ यसलाई विसर्जन गर्छौँ हामी।
बोडीमा आर्गानो फस्फोरेस्ट समूहको विषादी 97.067% भेटिएपछि नष्ट गरिएको उहाँले बताउनुभयो। प्राविधिकहरूका अनुसार विशेष गरी अफ सिजनमा उत्पादन गरिएका तरकारीमा बढी विषादी भेटिने गरेको छ। किसानले विषादी प्रयोग गरेपछि कुर्नुपर्ने वेटिङ पिरियड पूरा नगरी बजारमा ल्याउँदा यस्तो समस्या देखिएको उनीहरूको भनाइ छ। भण्डारीका अनुसार 0 देखि 35% सम्मको विषादी अवशेष उपभोग योग्य मानिन्छ भने 35 देखि 45% सम्म पुगेमा केही दिन क्वारेन्टाइनमा राखेर पुनः परीक्षण गरिन्छ। तर 45% भन्दा माथि पुगेमा भने यस्ता तरकारीलाई अनिवार्य रूपमा नष्ट गरिने गरिएको छ। तर 45% भन्दा माथि पुगेमा भने त्यस्ता तरकारीलाई अनिवार्य रूपमा नष्ट गरिने गरिएको छ। बुटवल टुडे टिभीका लागि विशेष रिपोर्ट।
तिलोत्तमा नगरपालिकामा पशु भ्याक्सिन कार्यक्रम प्रभावकारी बन्दै गएको छ। यी कार्यक्रमले पशु स्वास्थ्यमा सुधार ल्याउनुका साथै उत्पादन वृद्धि गरी किसानको आमदानी बढाउन महत्त्वपूर्ण योगदान दिएका छन्। एक रिपोर्ट।
तिलोत्तमा नगरपालिकाले सञ्चालनमा ल्याएको पशु भ्याक्सिन कार्यक्रम प्रभावकारी बन्दै गएको छ। यी कार्यक्रमले पशु स्वास्थ्यमा सुधार ल्याउनका साथै उत्पादन वृद्धि गरी किसानको आमदानी बढाउन महत्वपूर्ण योगदान दिएका छन्। स्थानीय सरकारको सक्रियता, प्राथमिक सहयोग र किसानको सहभागिताले पशु क्षेत्रमा क्रमशः व्यावसायिक र दिगो बन्दै गएको देखिन्छ। नगरपालिकाको पशु सेवा शाखा मार्फत गाई, भैँसी र बाख्रामा नियमित रूपमा खोप अभियान सञ्चालन हुँदै आएको छ। विशेष गरी लम्पी स्किन, खरेत, भ्याकुते, चरचरे तथा पीपीआर जस्ता संक्रामक रोगहरू विरुद्धका खोपलाई प्राथमिकतामा राखिएको छ। तिलोत्तमा नगरपालिकाका पशु विकास प्राविधिक राजु कुँवरका अनुसार 2082 फागुन मसान्तसम्ममा खरेत रोग विरुद्ध 11,000 भन्दा बढी पशुमा खोप लगाइसकिएको छ। अब छिट्टै भ्याकुते चरचरे विरुद्धको खोप पनि लगाइने अभियान सञ्चालन गर्नेको तयारी भइरहेको छ। त्यस्तै बाख्रामा देखिने पीपीआर रोग विरुद्ध करिब 22,000 डोज खोप तयारी अवस्थामा राखिएको छ। उक्त खोप अभियान सम्पन्न भएपछि गाईमा देखिने लम्पी स्किन रोग विरुद्ध खोप सञ्चालन गर्ने योजना रहेको पनि कुँवरले जानकारी दिए।
विभिन्न किसिमका पशु सम्बन्धीका खोपहरू सञ्चालन गरिरहेका छौँ, जसमा हामीले खोरेत रोग भ्याक्सिनको चाहिँ 11,000 भ्याक्सिन हामीले फिल्डमा गएर किसानहरूको गोठ गोठमा गएर प्राविधिकहरूलाई पठाएर खोप लगाइसकेका छौँ। लगभग 11,000 प्लसमा चाहिँ हामीले भ्याक्सिन लगाएर सकिसकेका छौँ भने भ्यागुते चरचरे रोग विरुद्धको फेरि खोप सञ्चालन हुन्छ। प्राविधिकहरूलाई हामीले खोप र अनि आवश्यक सर्जिकल सामानहरू चाहिँ उपलब्ध गराइसकेका छौँ, लजिस्टिक सामग्रीहरू उहाँहरूले अब भोलि या पर्सितिर आएर चाहिँ स्टार्टिङ गर्नुहुन्छ र त्यो भ्यागुते चरचरे सकिने लगतै हामीले फेरि बाख्रामा पीपीआर रोग विरुद्धको भ्याक्सिन हामीले 20-22 हजारको आकलन गरेका छौँ। त्यो सकिने बित्तिकै फेरि हामीले गाईमा यो लम्पी स्किन रोग विरुद्धको भ्याक्सिन हामीले विगत 3 वर्षदेखि चाहिँ लगाइरहेका छौँ। त्यो भ्याक्सिन पनि हामीले लगत्तै सञ्चालन गर्ने चाहिँ योजना बनाइरहेका छौँ।
स्थायी घर गुल्मी हाल तिलोत्तमा निवासी लक्ष्मी खरालले विगतमा पशु बिरामी पर्दा ठूलो चिन्ता हुने गरेको अनुभव सुनाउँदै अहिले वर्षैपिच्छे घरमै प्राविधिक आएर खोप लगाइदिने व्यवस्था भएपछि सहज भएको बताउनुभयो। नियमित भ्याक्सिनकै कारण आजभोलि पशुहरू कम बिमार पर्ने र उत्पादन बढी हुने उहाँको अनुभव छ।
पहिला पहिला यो सुई नलाग्दाखेरि भैँसीहरू पनि बिमार हुने, खोरेत आउने ओर्ने गर्थ्यो। अचेल यो सुई नगरपालिकाले सुई भ्याक्सिनहरू दिएछ, लगाउँदा ओर्दा भैँसी पनि बिमार हुँदैन, निःशुल्क लगाइरहनु वर्षेनी आउनुहुन्छ। भ्याक्सिनले गर्दाखेरि राम्रो हुन्छ अनि दुध पनि उत्पादनमा सधैँ रेगुलर दिइरहन्छ, भैँसी बिमार नभएपछि राम्रो हुन्छ।
त्यसैगरी तिलोत्तमाकै अर्का किसान अशोक कुमार चौधरीको पनि यस्तै अनुभव रहेको छ।
डाक्टरहरू आउँछन् अनि भ्याक्सिन लगाइदिन्छन् अनि जतिवटा भैँसी छन् त्यति भ्याक्सिन लगाइदिन्छन्। अहिले मैले भन्छु लाउन त लगाइदिन्छन्, नत्र टिपेर लान्छन्, साह्रै पछि आउँछन् लगाउन। 40-45 हजार हुन्छ। अब के घुमेर त बस्नु ठिकै छ यही। त्यो विदेश जाने त कहाँसम्म जाने, अर्कोको काम गरे पनि त्यसले भनिहाल्छ काम गर्न। अब आफ्नै देशमा बसेर काम गर्ने हो, आफ्नै नेपालमा गरेको जीविका यही चलाइराखेका छौँ।
तिलोत्तमा नगरपालिकाले सञ्चालन गरेका यस्ता कार्यक्रमले पशुपालन व्यवसायलाई अझ लाभदायी बनाएको छ। समग्रमा यी कार्यक्रमले तिलोत्तमामा पशुपालन क्षेत्रलाई सुदृढ बनाउँदै किसानलाई आत्मनिर्भरता र उत्साह बढाएको छ। बुटवल टुडे टिभीका लागि शारदा शाही, तिलोत्तमा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। संविधान संशोधनका लागि बहसपत्र तयारी समितिले थाल्यो प्रारम्भिक काम। फरक दलका फरक फरक धारणा, शासकीय स्वरूप निर्वाचन प्रणाली र न्यायपालिकाको पुनर्संरचनामा प्रश्नै प्रश्न। बुद्ध जन्मस्थल लुम्बिनीमा विद्युतीय बस चलाउने प्रयास असफल, थन्क्याइए फेरि गौतम बुद्ध विमानस्थलमा। प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्देशनले पनि गरेन काम। सरकारले बढायो सार्वजनिक यातायातको भाडा, बस जीपमा 16%, मालवाहक सवारीको भाडा पनि पहाडमा 21 र तराईमा 15%ले वृद्धि। इरान अमेरिका युद्ध विराम, तर लेबनानमा इजरायलको आक्रमण जारी। हिजबुल्लाह विरुद्ध कारबाही नरोकिएको दावी, हजारौं प्रभावित।
र दाङमा मुख्यमन्त्री कप भलिबल प्रतियोगिता सुरु। लुम्बिनीका 12 जिल्लाकै खेलाडी सहभागी। खेल पर्यटन प्रवर्धनमा सरकारको जोड।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब बाँकी समाचार। इरान र अमेरिका बीच युद्ध विराम भए पनि इजरायलले दक्षिण लेबनानमा आक्रमण गरिरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्ध विराममा लेबनान समावेश नभएको बताएसँगै इजरायली सेनाले आक्रमणलाई निरन्तरता दिएका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। इजरायलले इरान समर्थित विद्रोही समूह हिजबुल्लाह विरुद्धको कारबाही नरोकिएको बताएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीका अनुसार दक्षिणी टायर क्षेत्रमा रहेको भवन खाली गर्न चेतावनी दिएपछि इजरायलले आक्रमण गरेको हो। पछिल्लो समयमा इजरायली आक्रमणका कारण लेबनानमा 1500 भन्दा धेरैको ज्यान गएको छ भने 10 लाख भन्दा धेरै विस्थापित भएका छन्। लेबनानी अधिकारीहरूका अनुसार विशेष गरी देशको दक्षिण पूर्व र बेरुतको दक्षिणी उपमहानगरहरूमा हिजबुल्लाहको प्रभुत्व रहेको छ। अब खेल अपडेट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले खेल पर्यटनको सम्भावना उच्च रहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय स्तरबाट पर्यटक भित्राउन खेल क्षेत्रले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। प्रदेश खेलकुद परिषद लुम्बिनी प्रदेशको आयोजनामा दाङको घोडाहीमा सुरु भएको मुख्यमन्त्री कप लुम्बिनी प्रदेश स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2082 को उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले खेलाडीहरूको योगदानले प्रदेशको शिर उच्चो बनाएको बताउनुभयो। उहाँले खेलकुदले अनुशासन सिकाउने, व्यक्तिलाई आत्मअनुशासित बनाउने र राष्ट्रप्रति वफादार नागरिक तयार पार्ने माध्यम भएको उल्लेख गर्नुभयो। स्वास्थ्यका निम्ति खेल, राष्ट्रका निम्ति खेल भन्ने भावनासहित सधैँ स्वस्थ, अनुशासित र खुसी जीवनतर्फ अग्रसर हुन उहाँले आग्रह गर्नुभयो। प्रतियोगितामा प्रदेशका प्रत्येक जिल्लाबाट महिला तथा पुरुष टोली सहभागी भएका छन्। प्रत्येक टोलीमा 10 जना खेलाडी र 1 जना प्रशिक्षक रहने व्यवस्था गरिएको छ। खेल अन्तर्राष्ट्रिय भलिबल महासंघको नियमअनुसार सञ्चालन गरिएको छ भने लिग कम नकआउट प्रतिस्पर्धा प्रणालीमा प्रतिस्पर्धा भइरहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। संविधान संशोधनका लागि बहस पत्र तयारी समितिले थाल्यो प्रारम्भिक काम। फरक दलका फरक फरक धारणा, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्यायपालिकाको पुनर्संरचनामा प्रश्नै प्रश्न। बुद्ध जन्मस्थल लुम्बिनीमा विद्युतीय बस चलाउने प्रयास असफल, थन्काइए फेरि गौतम बुद्ध विमानस्थलमा। प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्देशनले पनि गरेन काम। सरकारले बढायो सार्वजनिक यातायातको भाडा, बस जीपमा 16%, मालवाहक सवारीको भाडा पनि पहाडमा 21 र तराईमा 15%ले वृद्धि। इरान अमेरिका युद्ध विराम, तर लेबनानमा इजरायलको आक्रमण जारी। हिजबुल्लाह विरुद्ध कारबाही नरोकिएको दावी, हजारौं प्रभावित। र दाङमा मुख्यमन्त्री कप भलिबल प्रतियोगिता सुरु। लुम्बिनीका 12 जिल्लाकै खेलाडी सहभागी। खेल पर्यटन प्रवर्धनमा सरकारको जोड। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।